बित्तिकै चाहिँ यहाँ चाहिँ हाम्रो मिठाई बाबाको यो हाम्रो ड्याडीको कम्पनीबाट पठाइदिनु भएको अर्को मिठाई white chocolate कपडा पठाइदिनु भयो ड्याडीले चाहिँ, कपडा भन्नु।
ए चक्लेट पायो। यो मेरो फेभरेट हो कि। Thank you, thank you बाबा।
स्याड न्युज भन्छु है त पहिला। यहाँ हेर्नुहोस् के हो यो, what is this? यहाँ त राम्रो काम गरेर मेरो कहिले हुन्छ त नि। मलाई चाहिँ बहिनीले खाजा ल्याएर बनाएर दिए। पानी लिन गएको स्क्यानै छैन अरे, अनि यत्तिकै आएँ म चाहिँ। हेर्दा हेर नि अर्को देखिन्छ, अर्को अर्को देखिन्छ। सो यस गाइज चाहिँ नेक्स्ट डे नेक्स्ट ब्लग सुरु भइसकेको छ र सबैजनालाई ह्याप्पी न्यु इयर भन्न चाहन्छु पहिला चाहिँ, किनभने म लास्ट डे अल्छी त त्यस्तो अल्छी त होइन म नजिकको मेरो चाहिँ केही कुराहरू मिलेको थिएन टाइमिङहरू, अनि त्यही भएर चाहिँ म हल्का एक दुई दिन रेस्ट गरेको थिएँ ब्लगमा चाहिँ। अनि त्यहाँबाट सबैजनालाई ह्याप्पी न्यु इयर। अनि अब पुरानो वर्षहरू बिर्सिदिनु, नयाँ वर्ष इन्ट्री भइसक्यो हाम्रो 2082 होइन, 82। अनि सो हे गाइस, अलि बढी सुरु भएको back to the game with the new vlog. अनि सबैजना संसार आरामै हुन्छ, म पनि एकदम संसार आरामै छु। अनि आमाले चाहिँ यहाँ यो सुकाउनु भएर चाहिँ बिसनहरू के के हो। अनि आज चाहिँ खास गरी विशेष ब्लग के हो त भनेर सोध्नुहुन्छ होला, आज चाहिँ के छ त, के नयाँ नौलो के छ हाम्रो। अनि आज न्यु इयरको दिनमा चाहिँ बाबाले सामान पठाइदिनु भएको छ उहाँबाट। अनि मैले सामान घर लिएर आएछु, हिजै लिएर आएको हो। अनि म मात्रै किन एक्लै हेर्ने, म मेरो फ्यामिलीहरूलाई पनि देखाउँछु भनेर चाहिँ अनि म रेडी भएको अहिले चाहिँ। अनि हजुरहरूलाई एउटा स्याड न्युज छ के, पहिला स्याड न्युज भनौँ कि गुड न्युज भनौँ? स्याड न्युज भन्छु है त पहिला है त। स्याड न्युज चाहिँ मेरो यो हात यहाँ पछि भन्छु यसको कहानी होइन, नभनौँ अहिले चाहिँ होइन। मैले जे होस् 2081मा, 81बाट ठ्याक्कै 81बाट ठ्याक्कै 81, ठ्याक्कै 81बाट 82मा जाँदा चाहिँ मैले यहाँ एक दुईजनाले मलाई नराम्रो कामहरू गर्नुभएको थियो, ठिक छ केही भएन, त्यो कुराहरू पछि गरौँला। अनि आज चाहिँ बाबाले उता आयरल्यान्डबाट बाबा र मम्मीले हामीलाई सामान के त पठाइदिनु भएको छ त, सामानहरू धेरै पठाइदिनु भएको छ बाबा र मम्मीले। हो त्यही हेर्न जान लाग्यो आज चाहिँ हामी। अनि त्यही नै हो, अब के कस्तो हुन्छ होइन, के कस्तो अब कतिको छ। मम्मी हुँदाखेरि यो स्ट्रबेरीहरू सबै पाकेको थियो र अहिले चाहिँ छैन। अब जान्छौँ होइन, धेरै पछि क्यामेरा यो हातले सकेन कि त्यति साह्रो समात्न, त्यही पनि केही छैन होइन। त्यही भएर एक दुई दिनको लागि चाहिँ, एक दुई दिन म पहिलाबाट रेस्टुरेन्ट थिएँ, त्यही पनि ठिक छ केही भएन। अल्छीपना भन्छ यसलाई चाहिँ, म अब अल्छी हुने छैन। त्यही नै होला, जान्छु के कस्तो छ भित्र होइन, के के सामान पठाउनु भएको छ मैले पनि हेरेँ छैन है फ्याम है, तपाईँहरू जस्तै मैले पनि हेरेँ छैन। हेरौँ है त, गर हेरौँ है त, ल भेट्छु। सो गाइज है अहिले चाहिँ अनि अब मैले चाहिँ अनि भनेको थिएँ तपाईँहरूलाई सामान, अब मैले चाहिँ सामान चाहिँ ओए ल्याउने बित्तिकै चाहिँ यहाँ राखेको थिएँ मैले सामान चाहिँ होइन।
ए चक्लेट पायो।
अनि सो रोक्न मैले हेरेँ कसले नि हेरेँ के लाग्यो होला कपडा नि।
वाउ। अनि के दिए जस्तो नि
ल यस्तो समात त यहाँ बस्छ राम्रो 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 समात्नु नि है, ल बस। ल त्यही नै हो फ्याम। अब पहिला चाहिँ बस्ने ठाउँहरू चाहिँ टन्नै थियो, अहिले क्लोज आइदिएन, क्लोज मैले हात कट्लाउ किनभने गर्मी छ अनि त्यही भएर हो। अनि यो चाहिँ पछि भनौँला, यो कहानी चाहिँ अहिले नभनौँ होइन। अनि तिमीलाई भनेको थिएँ कि धेरै मान्छेहरूले भन्नुभएको थियो तिमी इक्जाममा पास भयो कि फेल भयो, त्यो के गर्ने भन्नुलाई त खोलौँ है त।
छिटो
यो चाहिँ यो प्याकेट यो हाम्रो होइन कि, यो चाहिँ मेरो छोरो, हाम्रो सबिनको छोरो, के अरे सबिन मेरो छोरो भन्छ, मेरो दाहिने पर्छ, मलाई काका काका भन्नुहुन्छ। मेरो छोरोको यो चाहिँ छोरोको सामान हो, यो चाहिँ लर अहिले त पुऱ्याइदिन्छु, म पुऱ्याइदिउँ त्यहीँ हो, डिस्ट्रिक्ट नम्बर 16मा पुऱ्याइदियो नि, हात दुख्यो नजाऊँ भनेर मैले बाइक चलाउनु सक्दिनँ क्या, त्यही भएर जानेको।
कहाँ जान
फर्स्ट अफ अल बहिनी भयो नि होइन, राम्रो भयो नि क्यामेरा, केही पछाडिको के देख्यो त्यस्तो देख्यो नि होइन।
कति पैसा
ल फर्स्ट अफ अल चाहिँ हाम्रो मिठाई बाबाको यो हाम्रो ड्याडीको कम्पनीबाट पठाइदिनु भएको मिठाई हो यो चाहिँ। यो चाहिँ के हो होटेल, हाम्रो बाबाले काम जुन ठाउँमा काम गर्नुहुन्छ त्यहाँको साउले चाहिँ पठाइदिनु भएको मिठाई है, धन्यवाद है।
मिठाई होइन कि मिठाई मिठो लाग्छ मलाई चाहिँ
सुरुमा चाहिँ यो मिठाई आएको छ, हेर्न सक्नुहुन्छ है। सबैलाई बाँडेर खानुपर्छ किनभने के के कुराहरू एक्लै खाने होइन, सबैलाई बाँडिदिनुपर्छ किनभने विदेशबाट पठाएको भने सबलाई हुन्छ नि त।
अहिले त
ल यो तिमी एउटा खाइहाल पछि।
होइन, अहिले खान्न म।
अनि यो पनि अर्को मिठाई, त्यही बाबाको उतै कामबाटै पठाइदिएको यो पनि होइन, राम्रो यस्तरी प्याकेट लगाएर पठाइदिनु भएको थियो, तर ठिक छ केही भएन, यस्तरी यस्तरी लगाएर पठाइदिनु भएको थियो, यस्तो भयो ठिक छ केही भएन क्या।
त्यो त राख्नु राख्दै कसले खुलेको त
अनि त्यसपछि है
आँखाको बेलामै होइन नि यो क्या चाहिँ।
त्यसपछि यहाँ पनि छ मिठाई है, यो चाहिँ एक्स्ट्रा क्रिम मिल्क चक्लेट, बिस्तारै देखाउँदैछु नि म।
ए त्यो अर्को चाहिँ आएर रहेछ नि।
यो पनि मिठाई हो होइन, धेरै लोभीपना नदेखाइ ल सबलाई होइन होइन, विदेशबाट पठाएको सबै चिजहरू बाहिर राख्नुपर्छ।
म सबैलाई बाँड्छु। उसको दिदीहरूलाई, उसको मम्मीलाई सबै बाँड्छु।
अनि यो पनि अर्को मिठाई white chocolate, व्हाइट चक्लेट यो चाहिँ ड्याडीले, मलाई ड्याडीले अझै सामान पठाइदिन्छ भन्नुभएको थियो, बिचरा उहाँ टाढा जानुपर्ने भयो अनि दाइ आउन धेरै टाइम लागेन, त्यही भएर सो यो अर्को मिठाई नि पठाइदिनु भयो मलाई ड्याडीले।
यो मेरो फेभरेट हो कि। Thank you, thank you बाबा।
Thank you, love you daddy अनि लभ you मम।
तँलाई
अनि यो पनि त्यस्तै फेरि मिठाई है, यो व्हाइट चक्लेट, यो पनि व्हाइट चक्लेट मिठाई हो, यो पनि अर्को मिठाई हो होइन, त्यही हो।
कस्तो मिठो हुन्छ कि यो।
अनि मिठाई नै मिठाई पठाएको त। यो पनि डार्क चक्लेट, पनि अर्को मिठाई हो डार्क चक्लेट होइन, सबैलाई बाँड्नुपर्छ। यो एउटा सन्तोषको घर जान्छ, यो एउटा आशान्तिको घर जान्छ, यो एउटा यो एउटा काले भाइको घर जान्छ।
म दिन्छु नि त जसले दिए नि।
खै त मिठाई त छैन छैन, उयो भ्याइयो को कोलाई बाँड्ने हो मिठाई होइन?
अँ के त्यही भएर अहिले म बाँड्छु अहिले राम्रो।
यस्तो गर, यो देऊ, यो सन्तोष दाई घर देऊ, यो आशान्ति घर देऊ।
यस्तो होइन कि ए मगाउँदा गर्दा एक घन्टा गरेर गऱ्यो भने सबै दिन पर्छ भन्ने छैन कि।
अहिले कुरा गर्दा नि भयो नि।
अँ, त्यो नि हो।
अनि ल फ्याम है, अब चाहिँ म अर्कोतर्फी गएँ होइन। मान्छेहरूले अब विदेशको भयो नि के चखाइदिउँ न, विदेशको बाबा मम्मी होइन पठाइदिनु भयो। यो चाहिँ मेरो सेन्स, बाबाले यसलाई चाहिँ 3 रुपियाँ परेको उहाँको, यो 3 रुपियाँ भन्दै हुन्थ्यो। एकचोटि हालेको बाबु बसा बसेर भन्थ्यो, तँ हाल्नु चिसो एकचोटि कस्तो बसा
ना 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 अँ अँ अँ
बसा
छैन, बसौँ न त नि लौ।
कुन नाम के रहेछ, 75 ml को रहेछ यो चाहिँ होइन। यो चाहिँ के हो, होमी भन्ने सेन्ट रहेछ, प्यारिस रे आम्बो।
ल भयो होला नि।
यो पठाइदिनु भयो एउटा। मैले बाबाले मलाई योभन्दा अगाडि एउटा सेन्ट पठाइदिनु भएको थियो, त्यो चाहिँ अहिलेसम्म भ्याएन, यो पनि भ्याइन्न अब होइन, मलाई थाहा किनभने मलाई आउँदैन। अनि यहाँ अर्को कपडा पठाइदिनु भयो ड्याडीले चाहिँ, कपडा भनौँ न, यो चाहिँ यो धेरै बाबा रेस्तुले लाउने भएर चाहिँ यो एउटा बाबाले यो पनि पठाइदिनु भएको छ उहाँलाई चाहिँ।
ए मैले धेरै लाउनु भएर मलाई लगाएको
मलाई हुन्न यो थाहा पाइसक्यो, किनभने यो हेर्दै सानो हो, मलाई भयो भने लाउँछु, रेसमालाई भयो भने लाउँछु, के भनौँ, यो राम्रो उहाँको यो एकदम चिन्नो, उहाँको एकदम राम्रो चिज हो अरे क्या कपडा चाहिँ के। अनि त्यही भएर बाबाले पठाइदिनु भएको थियो कि तन्किने सन्किनेवाला। यो मैले धेरै लाएर हिँडिराखेको थिएँ, तपाईँलाई पनि थाहा होइन, लाएर हिँडिरहेको थिएँ। अनि यो पनि अर्को कपडा हो होइन, यो चाहिँ राम्रो रहेछ बरु, पनि त्यही पठाइदिनु भएको ड्याडीले, यो पनि त्यही पठाइदिनु भएको। यस्तै राम्रो हो यो पनि, भनौँ न इलास्टिक हो के अरे, इलास्टिक हो के वाला हो, यो पनि राम्रो हो, केन्जोङ स्पोर्टको हो।
प्लास्टिक नै हो।
अनि त्यही नै हो। अब यहाँ के छ अरू केही छैन, यति नै रहेछ सामान चाहिँ है।
ल यो त खान त लाग्छस्
यो एउटा बटरफ्लाई के हो,
बटरफ्लाई जस्तै नि।
राम्रो रहेछ यो मिठाई यार, यो यार फ्याम जसले लाखे नि हुन्छ क्या, किन के हो र, के सबै खान्छ जस्तो गरी जस्तो।
तैँले राख्छस् यो? तँ राख्छस् कि ले तैँले? त्यो ले त नि।
त्यही नै फ्याम है। अनि यस्तरी यसलाई चाहिँ यस्तरी नै बाँधेर प्याकिङ हानिदिउँ होला, किनभने मलाई मिठाई त्यति साह्रो मन पर्दैन।
तर
अनि के अरे त्यही नै हो। अनि यो सामान चाहिँ अब रेसुले लैदियो हुन्थ्यो, किनभने म सक्दिनँ।
यो त मेरो
अब यो छोरोको सामान लाखन एकछिन, छोरोको सामान अब के होइन, हेरेर यहाँ राखिराख्ने अब होइन, ऊ उहाँहरूले हाम्रो छोरोको भान्जाको बर्थडे थियो अरे, अनि त्यही भएर पठाएको। अनि सामानहरू चाहिँ यति नै हो पठाइदिनु भएको ड्याडीले है, हेर्न सक्नुहुन्छ होइन मिठाईहरू, अनि यो चक्लेटहरू पठाइदिनु भएको त्यही नै हो। अनि के भन्न चाहन्छु बाबालाई, Thank you dad होइन, ड्याडले नि हो मम्मीले नि हो।
thank you Baba.
अनि त्यही नै हो। अब यो राम्रो छ जस मलाई चाहिँ यहाँभरिमा चक्लेटमा चाहिँ योभन्दा नि मलाई चाहिँ यो कहाँ गयो यो मनपर्छ।
यो मनपर्छ।
अनि त्यसपछि अनि यिनीहरू मनपर्छ, किनभने राम्रो हुन्छ यो चक्लेटहरू होइन। चक्लेटहरू त पाउनु त यहीँ पनि पाइन्छ, बाहिरै भन्ने नि हुन्न।
डिफ्रेन्ट छ नि प्याकेजिङ हेर्नु न।
अब ठिक छ के भन, विदेशबाट पठाइदिएको भने चाहिँ यो त्यत्रो सात समुद्र पारीबाट आएको मिठाई हो, त्यत्रो प्लेन सिलिन्डर चढेर आएको मिठाई हो, खानुपर्ने हुन्छ यसलाई चाहिँ धेरै खान्न म, त्यही नै हो।
चलेर कस्तो मिठो लाग्छ मलाई त।
त्यही हो। अनि यो सेन्ट चाहिँ मलाई एकदम, मैले चाहिँ बाबालाई चाहिँ खास गरी त्यो सुरुमा बाबाले विदेशबाट आउँदा लिएर आइदिनु भएको थियो कि, यहाँ पनि लाखा मेरो हातमा हेर्नु सक्नुहुन्छ, बिचुम्लामै लाखा यहाँ ढोको परेको देखियो बहिनी राम्रोसँग हेरेर ढोक्रो परेको। अनि यो चाहिँ मलाई चाहिँ खास गरी सुरुमा बाबाले त्यो सुरुमा ल्याएको सेन्ट चाहिँ पठाइदिनु ड्याडी भनेको, तर ड्याडीले त्यो किनभने टाढा जानु पर्दैछ लिन, अनि टाइम पनि त्यति थिएन। अनि त्यो सेन्ट त्यस्तै महँगो थियो क्या, यो चाहिँ त्यस्तो महँगो होइन, हरायो त्यो सेन्टै।
हरायो।
त्यो पुरानो घरमा बस्दा बस्दाखेरि त्यस्तै I think 10,000को सेन्ट थियो क्या, 10K को सेन्ट थियो, हरायो। अनि त्यसपछि मलाई फेरि बाबाले अर्को पठाइदिनु भयो होइन, तिमी बोल्दै गर त म अर्को सेन्ट देखाइदिन्छु कि,
के बोल्ने
बोल नि त भन्दै गर। मेरो चाबी खै बाइकको,
मलाई त
लौ न, मेरो त साथीहरू, मेरो त बाइकको चाबी नि हराहा होइन।
अहिलेसम्म जानुहोस्।
अनि त्यो पठाइदिनु भएको थियो, त्यो पनि त्यो सेन्ट नि भ्याइयो, त्यो सेन्ट राम्रो हो, तर त्यो सेन्ट नि राम्रो होइन, त्यो सेन्ट नि त्यस्तै होला। अनि यो सेन्ट चाहिँ मलाई एकदम, यो सेन्ट पनि बास्ना आइरहेको, अलि यसमा हानिदिएको लगाइरह होइन। अनि त्यही नै हो। अनि अब भन्नु केही पनि छैन, त्यही नै हो फ्याम। अब यसको चाहिँ यसले मिठाई बोकेर हिँडिसकेकी छि, कता हिँड्छ अब मलाई केही पनि थाहा छैन। अनि यो सेन्ट यो बाब thank you dad है, त्यही नै हो। अब त्यही नै हो, अहिले भेट्छु। अब के कसो हुन्छ अब दिन त्यही त हो नि, अब क्युएनए गर्छु, होम टुरहरू सबै हुनेछ एक दिन एक दिन अभियसली। मलाई एउटा कुरा भन्नु मन छ कि फ्याम, मम्मीको याद कति आएको छ मलाई नसोध्नुहोस्, यहाँ पुग्छ। यहाँ हेर्नुहोस् के हो यो, what is this, what is this, what is this? ओ Reshma त यहाँ आइज त पहिला एकचोटि।
म हाल्छु होइन, म पनि धुन्छु धुन त कि कपडा, तर म एउटा कुरा भन्न चाहन्छु म, के कुरा भन न, मान्छेहरू तल थर्काउनु भयो कि यहाँ चाहिँ के हो त नि यो।
लौ त्यो तेरो कपडा कोठा आउने लौ।
अनि यो हल्का धुनी सुनिल दाइ, तिमीले सकेनौ भने म धुने,
अन्त भनेर धुन लुगा भनेर भनेर
लन्ड्रीमा हालेर अनि पैसा भ्याउने 300 रुपियाँ त तिमीलाई दिएँ, तिमीले खाजा खानु
ल म धुन्छु अहिले आज। म खाना खान्छु कि रोक्न खाँदैन कि मलाई भोक
बाधा खाजा खान जान्छु भन्छ, साइको भइसिस् क्या हो। त्यही नै फ्यामिली हेर्नु सक्नुहुन्छ, कपडा चाहिँ धेरै छ, मम्मीको कति याद आयो होइन, ठिक छ। मम्मीको कपडा धुनु मात्रै होइन, जे होस् मलाई यहाँबाट हेर्नुभएको छ नि त सबै, मेरो ड्याडीले मेरो मम्मीले यहाँबाट हेरिरहनु भएको छ मलाई, उहाँ पनि बाबा मम्मीले फोटो लिएर जानुभएको छ। अनि मैले के यो यताबाट हेर्दा अर्कै देखिन्छ होइन, अनि यताबाट हेर्दा हेर नि अर्को देखिन्छ, अर्को अर्को देखिन्छ कि होइन, अर्को अर्को देखिनुहुन्छ कि। लभ you Ganesh भगवान्। त्यही नै हो फ्याम। अनि आज चाहिँ म एकदम जोस जागरमा छु होइन, किनभने त्यस्तै त्यस्तै भइरहेको छ। अनि जुत्ताहरू पनि हेर्न सक्नुहुन्छ। अनि यहाँ कपडाहरू टाँगेको छु मैले होइन, होम टुर बिस्तारै हुनेछ, तपाईँहरू नआत्तिनुहोस् होइन। अनि बाबाहरूले के के सामान पठाउनु भएको, तपाईँलाई के कस्तो लाग्यो त्यो पनि भनिदिनुहोस् होइन मलाई होइन। त्यही नै हो फ्याम। ल अहिले एकैछिनमा भेट्छु त। ल सो गाइज, अब चाहिँ भात खाने बेला भयो। अनि यहाँ चाहिँ यसरी खसेको
त्यत्रो रस बस्यो भने जति अर्को बनाएर क्या दिने र?
खाने मन लाग्दैन थिएन कि, त्यही भएर अब खाना आँटेको म चाहिँ भात। अब यो हातमा फेरि लास्टै दुख्यो क्या हात पनि। अनि त्यही हो, अब भात खानु पर्ने हुन्छ, भात खानु पर्ने हुन्छ, भात खाएर चाहिँ अनि के कस्तो हुन्छ, अनि त्यही नै हो। अब चाहिँ म बाहिर ननिस्किने निर्णय गरेको छु क्या, त्यही भएर अनि अब हेल्दी लाइफ भात खाने अनि भाषा थाहा अनि बस्ने यत्तिकै हालिदिन्छु सर। पिरो मात्रै छ क्या अब।
के को पिरो हुने हो?
तिमीले मेथी लास हाल्दै रहेछौ आमा यार।
मेथी मुढा फेमडा देखि एउटा दुइटा त हुने भयो नि।
यी के हो त यो मेथी? एउटा ए भातैभरि मेथी नै मेथी हो, हेर त ल।
ए मेथी नपड्काइकन के खाने र?
ठिक छ ल, भयो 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 भयो, खान्छु म। अहिले भेट्छु है त। ए तैँले यस्तो राम्रो काम गर्छ तिमीले नि। आमा
कस्तो गोना आयो कि त्यही भएर।
त राम्रो काम गर। मेरो कहिले हुन्छ त नि?
त्यो त्यति धेरै
कहिले
पछि
कहिले पछि त नि यी बाबु यो देशमा
भोलि के भोलि एक दिन धुन सक्दिनँ त्यत्रो।
टोइलेट फ्ल्यास भयो
अँ प्लास्टिक हाल्दैन रहेछ क्या त्यसले दियाले।
कसले? ए भयो नि अहिले होइन, त्यो पम्प हान्नु भन्थ्यो कि मम्मीले मलाई।
पम्प हाने अनि त्यो गरेको प्लास्टिक निस्कियो बाहिर।
ल त्यही नै फ्याम। अनि अहिले चाहिँ यत्तिकै बसिरहेको, बहिनीले चाहिँ कपडा धुँदै रहेछ, यी हेर्नु सक्नुहुन्छ। अनि त्यही नै हो। अनि म चाहिँ हेरेर बसिरहेको छु, उसले कपडा धोएको। अनि मेरो पनि छ कपडा धुन त टन्नै। अब यहाँ भित्र नधुनु न, नि बाहिर गएर धुनु न,
साबुन मात्रै लाग्ने यहाँ
सरममा भिजाउन न।
भिजाइसकेँ कि
न सरममा भिजाएर टक्क धो, राम्रोसँग धो क्या। सरममा भिजायो भने पखाल्ने मात्रै हो नि त, कस्तो बनाएको छ तेरो कपडा।
त्यही भएर त यहाँ सहरमा भिजाएर उ गर्ने, यहाँ भिजेर रहेछ कि यो कपडा त्यो भएर।
ल राम्रोसँग धो है त, मेरो नि हात दुखेर नधोइदिन्थेँ म पनि है। धो त्यही नै गाइस, अहिले भेट्छ त।
म चाहिँ खाजा बनाउँदैछु। छि यक मैले खाजामा चाहिँ यो दुईटा सुब्बाको भित्र एउटा छ, किनकि म एकदम हेल्दी छु होइन, त्यो दुइटा चाहिँ यहाँ छ। अनि मेरो दाइले चाहिँ रातमा एउटा आया अनि बाहिर चाहिँ यहाँ पुड्की कति एस है त्यसको जिन्दगी। रमाइलो गर्यो, बस्यो, खायो। म अन्डा पकाउँछु, अन्डा पकाएर त्यसलाई दिन्छु, दिएपछि हजुरहरूलाई भेट्छु, हेर्नु कस्तो भयो पनि देखाउने छु। त्यति ब्रेकफास्टको लागि एकैछिन यहाँ बस्नुहोस्। अर्को घरमा आएर बोले जस्तो मेरो अन्डै होला, हेर्नु अन्डै होला।
होइन, अगाडिको भाँडा थर्काइदिएछ कि हल्ला गरेको यहाँ। हाम्रो अन्डा पकाउने भाँडा भाइ हरायो हरायो हरायो।
सो फ्याम तैँले तिमीलाई
मैले अर्कै बनाएको, ग्रिन बनाएको कि तँलाई रेड बनाइदिएको।
के भन्नाले त्यो मैले चाहिँ रियल करेन्ट चाउचाउ बनाइदिएको। ल त्यही नै फ्याम, मलाई चाहिँ बहिनीले खाजा ल्याएर बनाएर दिएछ, धन्यवाद। Welcome.
त्यो के
भोलि हो भने धन्यवाद गरिदेऊ है तलको। के
त्यो छैन नि, त्यो तेल उस गर्ने भाँडा।
आमा मलाई थाहा छैन। आमा खान्न हौ तिमी चाउचाउ किन हो? भान्जीले खान्छ ल थोरै देऊ है। त्यही नै हो फ्याम, अब चाउचाउ खानु पर्ने हुन्छ, अन्डाको चाउचाउ लास्टै हात दुख्यो क्या, त्यो भएर मोजाहरू नि यस्तो मम्मी गएको त लास्टै लापरवाही भयो जिन्दगी त फ्याम, मेरो पो जिन्दगी जस्तो। के गर्नु साथीहरू, जिन्दगीले मलाई तिर हानेछ भनेको थिएँ कि त्यो दाइले हो र दाइले। त्यही नै फ्याम, ल चाउचाउ खान्छ, चाउचाउ खाएर अलिक भेट्छु। सो गाइज म चाहिँ खाजा खाएर भ्याएर अनि अहिले चाहिँ पानी लिन जानु लाग्यो। अब जति हात दुखे पनि जे भए पनि अब घर त बहिनीलाई त काम अराउनु भएन, किनभने सक्दैन बहिनीले नि त, अनि मै जानुपर्छ। पानी लिन जानु लाग्यो, पानी लिएर गएर आएर भेट्छु है त। सो गाइज पानी लिन गएको स्क्यानै छैन अरे, अनि यत्तिकै आएँ म चाहिँ। अब मसँग फेरि क्यासै छैन क्या, मसँग सब अनलाइन पेमेन्ट हो, अनि अब अनलाइन पेमेन्ट बाहेक मसँग केही पनि छैन। अनि अब त्यही नै हो, अब जान्छु कि आमासँग छ कि माग्छु, अनि अहिले भेट्छु है त। के कस्तो जारमा लिन जान्छु, केमा जान्छस्? कहाँ? अनि क्यास छैन त्यहाँ, अनलाइन हो रे क्या, क्यास छैन रे। त्यही नै फ्याम, अब यो जार लिएर आएँ मैले चाहिँ, यो बहिनी जान्छ अरे अहिले, किनभने गएको कि त्यहाँ फेरि मसँग क्यासै छैन कि, सब मैले ब्याङ्क बाबाले ब्याङ्कमै पठाइदिनु भएको थियो, अनि त्यही भएर अनि ब्याङ्कमै राखेको थिएँ कि मैले चाहिँ। अनि त्यही नै हो, भाँडाकुँडाहरू यति धेरै मातिदिनु हुन्थ्यो, आमालाई हेल्प गर्नुहुन्थ्यो, यहाँ हान्नु हात यस्तो भयो क्या, अनि त्यही भएर मैले सकेको छैन गर्न, न त भाँडासाँडा मैले माझिदिन्थेँ, यताउति गरिदिन्थेँ। अब बहिनीले चाहिँ यहाँ यस्तो फोहोरहरू यस्तो गरेर राखेछिन्, यसलाई यस्तो प्याकिङ गरेर यसलाई यतातिर राखिदियो हुन्थ्यो। यहाँ छ फोहोर फाल्ने त्यो के कुराहरू अहिले फाल्छ त्यसले। नयाँ चाउचाउ खान्छ कि अहिले करेन्ट हरियोमा, त्यसले त्यो खाथेँ, मैले चाहिँ रातो खाथेँ क्या। त्यही नै फ्याम, अहिले भेट्छु है त। अब बेलुका बेलुका भयो, अहिले भेट्छु। फ्याम अब खाना खाने बेला भयो, हेर्न सक्नुहुन्छ। त्यही बिहानको मासुलाई चाहिँ हल्का झोल बनाएर यस्तो टाइपमा बनाएर चाहिँ अब हामीले खान लागेको भात खानुपर्ने हुन्छ। बहिनी सुती जस्तो लाग्यो आमा, भात खान्छु म चाहिँ। अब च्याउचौ खाइ सुती जस्तो लाग्यो क्या। त्यही नै फ्याम, अब भात सात खान्छु, आमाले पनि खानुहुन्छ होइन, त्यही नै हो, खाएर अनि सुत्नु पर्ने हुन्छ छिटो। त्यही नै ल भात खान्छु पछि अहिले भेट्छ नभए अब इन्डिङ के भोलि भेट्छु कि अहिले भेट्छ है तपाईँ।